क्षेत्र भनेर चिनिएको ठाउँ छ र यहाँहरू सबैलाई त्यो कुरा त थाहा नै छ, पुग्नु पनि भएको छ होला, भगवान कृष्णको दर्शन पनि गर्नुभएको छ होला। त्यो ठाउँमा उहाँले करोडौँभन्दा माथि खर्च गरेर एउटा राधा कृष्णको मन्दिर, भारतवर्षमा त्यो मन्दिर एक ठाउँमा मात्रै छ भनेर त्यस्तो मन्दिर मैले सुनेको थिएँ, तर पुग्नु मलाई थाहा चाहिँ भएन। अनि अर्को कुरा, त्यहाँ एउटा राम सीताको मन्दिर हाम्रो गाउँमा, जस्तै पल्लो गाउँ भन्छौँ हामी, त्यहाँ एउटा मन्दिर सानो खडा थियो। उहाँले आएर करोडौँ खर्च गरेर अहिले शिवालय बनाइदिनु भयो। त्यति मात्रै नभएर उहाँले हाम्रै क्षेत्रको डुम्ना चोक भन्ने ठाउँ अथवा चाहिने मेचे डाइँको तल्लो भागमा लक्ष्मीनारायणको मन्दिर जगजग बल्ने मन्दिर बनाइदिनु भयो। त्यहाँ पनि करोडौँको खर्च गर्नुभयो। त्यति मात्रै नभएर भोर्लिनीमा पहिले सुरुवातमा उहाँले एउटा हनुमानको मन्दिर बनाउनु भयो। त्यसपछि उहाँले त कस्तो भने मैले यस्ता व्यक्तित्वहरू वृन्दावनमा अथवा बनारसमा त्यस्ता ठुल्ठुला विद्वानहरूले खर्च गरेर त्यस्ता मन्दिरहरू अथवा पाठशाला बनाएको मैले जानेको पनि थिएँ र सुनेको पनि थिएँ, काहीँ काहीँ, धेरै त म जान्दिनँ। र त्यहाँ एउटा गुरुकुल स्थापना गरिदिनु भयो र त्यो गुरुकुलको तल्लो भागमा मलाई पनि त्यहाँ अतिथिको रूपमा आसन ग्रहण गराउनु भएको थियो त्यो दिन, उद्घाटनको दिन। र 1 करोड 35 लाखको हिसाब त्यहाँ आएको थियो तल्लो तलामा मात्रै। र अहिले त त्यो माथिल्लो तला पनि उहाँले बनाएर जगजग बनाइदिइसक्नु भएको छ। त्यो मात्रै नभएर त्यहाँ जतिजना गुरुहरू हुनुहुन्छ उहाँहरूको पारिश्रमिक उहाँले नै सञ्चालन गर्नुभएको छ। त्यहाँ जतिजना विद्यार्थीहरू हुनुहुन्छ ती विद्यार्थीहरूलाई खानेपिने कपडा लगायतका सम्पूर्ण जिम्मेवारी उहाँ नै हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको छ। यस्तो व्यक्ति 10, 20, 50 जना नेपालमा उत्पन्न भयो भने, उत्पादन भयो भने नेपाल एउटा स्वर्ग हुँदैन होला र? मलाई चाहिँ त्यस्तो लाग्छ। र म के भन्न चाहन्छु भने हामी स्वर्ग खोज्न चाहन्छौँ, मरेपछि स्वर्ग हुन्छ, स्वर्ग पाइन्छ भनेर पण्डितजीहरूले बडा व्याख्या गर्नुहुन्छ, तर स्वर्ग खोजेर पाइँदैन। स्वर्ग खोज्दा काहीँ छैन, काहीँ पनि पाइँदैन, तर बनायो भने स्वर्ग हुन्छ। किनभने यो धुलाबारी मैले हेर्दा हेर्दै यो त्रिफला राष्ट्रिय पुस्तकालय बनेको ठाउँ काँसगारी र बयरका पुट्टा देखेको मान्छे हुँ म। यो आज स्वर्गको टाकुरामा पुगेको एउटा दिव्य रूपको एउटा चाहिँ नै हाम्रो धरोहर बनेको छ। भनेपछि स्वर्ग बनाउनु एउटा म के भन्न चाहन्छु भने त्यो बनाउने कसले त भन्दा इन्द्र आएर बनाइदिन्छन् र बनाउँदैन, भगवान विष्णुले बनाइदिँदैनन्, शिवजीले प्रभु भनेर साठौँ न्युरे भनेर बनाइदिँदैन, तर बनाउने मान्छे को त मान्छे भन्दाखेरि जसले बनाउँछ, जसले।
मलाई त गर्मी भयो।